नमस्ते साथीहरू, जब तपाईँ आफ्नो देशदेखि साउदी अरब आइसकेपछि तपाईँलाई यहाँको नियम कानुनको बारेमा थाहा हुँदैन र नियम कानुनको बारेमा थाहा नभइसकेपछि तपाईँलाई धेरै किसिमको समस्याहरू पर्न सक्छ र तपाईँलाई 5000 रियालसम्मको जरिवाना लाग्न सक्छ। तपाईँले साउदी अरब आएर यो गल्ती गर्नुभयो भने कहिले पनि भुलेर पनि साउदी अरब आइसकेपछि तपाईँले यो गल्ती कहिले पनि नगरिदिनु होला, किनकि यो गल्ती गर्नाले तपाईँलाई 5000 रियालसम्मको जरिवाना हुन्छ र त्यसपछि तपाईँको ट्राभल ब्यान हुनेछ। ट्राभल तपाईँ नेपाल आफ्नो देश फर्किन सक्नुहुन्न जबसम्म तपाईँको ट्राभल खुल्दैन। र नेपाल एम्बेसीले यसको बारेमा नोटिस निकालेर सबैलाई वार्निङ गरिसकेको छ कि किनकि 4 लाखभन्दा बढीको हाराहारीमा साउदी अरबमा नेपालीहरू कार्यरत हुनुहुन्छ। हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा कार्यरत हुनुहुन्छ र उहाँहरूले नियम कानुनको बारेमा केही थाहा छैन र नियम कानुन के हो, कस्तो हो, यहाँको नियम कस्तो छ, हामी कसरी चल्नुपर्छ यो देशमा आइसकेर भन्ने तपाईँहरूलाई थाहा हुँदैन र तपाईँहरू त्यही अनुसार चल्नुहुन्छ। त्यही कारणले गर्दा नि तपाईँलाई जरिवाना लाग्न सक्छ। साउदी अरब आइसकेपछि तपाईँले कुन गल्ती गर्दा तपाईँलाई के जरिवाना लाग्छ त भनेर यो भिडियोमा तपाईँलाई पुरै जानकारी गराउनेछु। साथीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने अल गोर्खा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। भिडियो मन पऱ्यो भने भिडियो एक लाइक पनि गरिदिनु होला। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला, किनकि भोलिको दिनमा कुनै पनि आफ्नो नेपाली दाजुभाइहरूलाई यो समस्या नपरोस्। नेपाली एम्बेसीले यसको बारेमा सबैलाई एउटा वार्निङ दिएको छ। जब तपाईँ आफ्नो देशदेखि नेपालदेखि साउदी अरब आउनुहुन्छ र साउदी अरब आइसकेपछि जस्तो हाम्रो देशमा तपाईँहरू हिँड्नुहुन्छ, छोटो प्यान्ट लगाएर हिँड्नुहुन्छ, छोटो टी सर्ट लगाएर हिँड्नुहुन्छ, तपाईँले यो कारणले गर्दा तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ। धातुजन्य चिजहरू हुन्छ, जस्तै मानौँ सुनको ब्रेसलेट, सुनको चेन, चाँदीको चेन, फलामको चेन, जुनसुकै तपाईँले लगाएर हिँड्नुहुन्छ भने तपाईँलाई यदि चेकिङमा परेर तपाईँलाई समायो भने 5000 रियालसम्मको जरिवाना लाग्नेछ। र दमाममा एकजना नेपालीलाई 5000 रियालको जरिवाना लगाएको छ। उहाँले गएर एम्बेसीमा रिपोर्ट गर्यो र एम्बेसीमा के भएको रहेछ, मलाई यस्तो जरिवाना आयो भनेर बुझ्दाखेरि नेपाल एम्बेसीले फेरि पनि यो घटना कसैमा नघटोस्, आगामी दिनमा यो घटना घट्यो भने सबैलाई समस्या पर्न सक्छ भनेर नेपाल एम्बेसीले नोटिस निकालेर सबैलाई जानकारी गराएको छ। तपाईँहरू साउदी अरब आइसकेपछि तपाईँले यो गल्ती नगरिदिनु होला भनेर। तपाईँहरू कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने साथीहरू, तपाईँले स्मोकिङ गर्नुहुन्छ भने, तपाईँले चुरोट जन्य कि पिउनुहुन्छ भने तपाईँलाई त्यहाँ पनि जरिवाना लाग्न सक्छ। र तपाईँले चुरोट पिउनुहुन्छ, त्यसपछि त्यो चुरोट पिसकेपछि कुनै पनि ठाउँमा फाल्नुहुन्छ र तपाईँ पब्लिक एरियामा बसेर तपाईँले स्मोकिङ गर्नुहुन्छ भने त्यसको पनि तपाईँलाई जरिवाना लाग्न सक्छ। र तपाईँहरू कुनै पनि ठाउँमा कुनै पनि रोडमा रोड क्रस गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले धेरै किसिमको सतर्क अपनाउनु पर्ने हुन्छ। एउटा तपाईँको ज्यानको पनि खतरा हुनसक्छ। अर्को कुरा, जब तपाईँलाई त्यहाँ कुनै पनि ट्राफिक मोडले समायो भने तपाईँलाई त्यहाँ पनि जरिवाना लगाउन सक्छ र तपाईँ बाटो क्रस गर्दा पनि तपाईँले धेरै किसिमको ध्यान दिनुपर्छ। र विशेष गरेर हाइवे रोड तपाईँले क्रस गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँलाई समायो भने 2000 रियालसम्मको जरिवाना लगाउन सक्छ। र तपाईँहरू साथीहरू, अर्को कुरा, तपाईँले थुक्न पनि मिल्दैन साउदी अरबमा। तपाईँ कुनै पनि ठाउँमा तपाईँले थुक्नुहुन्छ भने त्यहाँ पनि तपाईँले कुनै पनि किसिमको सेक्युरिटी गार्डले तपाईँलाई समायो भने त्यहाँ पनि तपाईँलाई जरिवाना लगाउन सक्छ। अर्को कुरा साथीहरू, साउदी अरबमा आएर तपाईँले छोटो कपडा लगाउने, त्यसपछि छोटो प्यान्ट लगाएर, जस्तै मैले यो भिडियो बनाउँदै गर्दा हामी नेपालीलाई मात्रै हो, फिलिपिनीहरूले छोटो कपडा लगाएर हिँड्छ, उनीहरूले केही पनि हुँदैन भन्ने तपाईँले यो अवश्य नै मलाई भन्नुहुन्छ, मलाई थाहा छ। किनकि अरूले के गर्छ गर्दैन त्यो हेर्ने होइन, आफू एउटा सही बाटो हिँड्न सक्नुपर्छ। तपाईँहरू सही बाटो हिँड्ने गर्नुहोस्, किनकि नेपाल एम्बेसीले यसको बारेमा सबैलाई जानकारी गराइसकेको छ। फेरि पनि आगामी दिनमा यो घटना नहोस् भनेर, किनकि नेपाली उहाँ गएर एम्बेसीमा गएर मलाई यति हजार रियालको जरिवाना लागेको छ भनेर जब यो उजुरी गइसकेपछि नेपाली एम्बेसीले नोटिस निकालेर यसको बारेमा सबैलाई एउटा जानकारी गराएको छ। आगामी दिनमा तपाईँहरूलाई कुनै पनि किसिमको समस्या नपरोस्। हामी हाम्रो देशमा सबै कुराहरू गर्न सक्छौँ, किनकि छोटो कपडा लगाएर हिँड्न सक्छौँ, त्यसपछि हामीले सुनको गहना, सुनको बाला हुन्छ कि जेसुकै लगाएर हिँड्न सक्छ, केही समस्या हुँदैन। तर यो देशमा चाहिँ यसमा राम्रो मान्दैन, यसलाई गलत मान्छ, किनकि यो देशमा केटा मान्छेले सुन लगाउन राम्रो हुन्न, केटा मान्छेले सुन लगाउन यो देशमा गलत हो भन्ने, लेडिजले मात्रै सुन लगाउन मिल्छ भन्ने यो देशमा छ। तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ भने तपाईँले भुलेर पनि यो गल्ती नगरिदिनु होला। र साथीहरू, यो भिडियो मैले बनाउँदै गर्दा जति पनि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरब आउँदै हुनुहुन्छ र साउदी अरबमा हुनुहुन्छ, तपाईँले मदिराजन्य पदार्थहरू हुन्छ त्यो यसमा तपाईँ टाढै रहनुहोला, किनकि अत्यधिक नेपाली दाजुभाइहरू यसैमा यही केसमा समाउँदै आएको छ। नेपाल एम्बेसीले यसको बारेमा पहिला त नोटिस निकालेर एकचोटि जानकारी गराएको थियो धेरैचोटि नै, फेरि पनि एम्बेसीले नोटिस निकालेर यसको बारेमा सबै साथीहरूलाई एउटा सतर्क गराउनुपर्छ। साउदी अरबमा तपाईँहरू 2 नम्बर केसमा धेरै साथीहरू पर्नुहुन्छ। नेपालदेखि तपाईँहरू ठुलो सपना बोकेर साउदी अरब आइसकेपछि तपाईँले साउदी अरब आएर ठुलो पैसा कमाउने सोखमा गलत काम, गलत बाटो तपाईँले हिँड्न थाल्नुहुन्छ। त्यसपछि तपाईँलाई जेल चलान हुन्छ। जेल चलान गइसकेपछि तपाईँ कति वर्षसम्म जेलमा पर्छ, कति वर्षपछि तपाईँ छुटेर आफ्नो देश फर्किने भन्ने नै तपाईँलाई केही थाहा हुँदैन। यदि तपाईँहरू साउदी अरब आउँदै हुनुहुन्छ र साउदी अरबमा हुनुहुन्छ भने यो ठाउँबाट तपाईँहरू टाढा रहनुहोला, यो चिजबाट तपाईँ टाढा रहनुहोला, किनकि तपाईँलाई भोलिको दिनमा गएर जेल चलान हुनसक्छ, ट्राभल ब्यान हुनसक्छ। तपाईँलाई मैले भने अघि नै कुनै पनि किसिमको जरिवाना लाग्यो भने तपाईँलाई ट्राभल ब्यान हुनसक्छ। यसको बारेमा मैले तपाईँलाई अघि नै जानकारी गराएको छु कि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने छोटो कपडा लगाएर हिँड्नुभयो, तपाईँलाई कुनै पनि किसिमको केस लाग्यो भने तपाईँको ट्राभल पनि ब्यान हुनसक्छ। तपाईँको ट्राभल ब्यान गर्न सक्छ गभर्मेन्टले, किनकि तपाईँको केस लागिसकेपछि फाइन पनि आउँछ, ५००० रियलको फाइन। एकजना नेपालीलाई तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। यसको बारेमा नोटिस एम्बेसी, जुन एम्बेसीले नोटिस निकालेको छ, यो तपाईँलाई म सो गराउन चाहन्छु। तपाईँलाई जब ५००० रियल जरिवाना लागिसकेपछि उहाँको के भएको छ भने त्यो नेपालीको चाहिँ ट्राभल पनि ब्यान भएको छ। उहाँ अब जबसम्म त्यो ट्राभल खुल्दैन तबसम्म आफ्नो देश फर्किन मिल्दैन। अब आउने दिनहरूमा यो घटना कहिले पनि नघटोस् भनेर यसको लागि मैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो भिडियो मार्फत एउटा चेतनामूलक भिडियो बनाएर जानकारी गराएको छु। यो भिडियो तपाईँले आफ्नो साथीभाइलाई पनि सक्दो सेयर गरिदिनु होला। भोलिको दिनमा जति पनि हाम्रो नेपाली दाजुहरू साउदी अरब आउनुहुन्छ र साउदी अरब आएर तपाईँले यो हरकत गर्नुभयो भने तपाईँलाई समस्या पर्न सक्छ, किनकि ५००० रियल भनेको हाम्रो लागि धेरै हो। यदि तपाईँहरू बच्न चाहनुहुन्छ भने यो चिजबाट टाढा रहनुहोला, छोटो प्यान्ट लगाएर तपाईँहरू नहिँड्नुहोला। आफ्नो जुन किसिमको नियम कानुन छ त्यहीसँग हामी रमाउन पर्ने हुन्छ, त्यहीसँग रहन पर्ने हुन्छ। भोलिको दिनमा गएर त्यो तपाईँले उल्लङ्घन गर्नुभयो भने त्यसको कानुनी दायरामा तपाईँ पर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सक्दो यो भिडियो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।